घट्टेकुलो वडा नम्बर 29 मा छौँ हामी। तपाईँ चाहिँ यो घरमा नि हो बम पड्केको, तपाईँ चाहिँ यो घरको माथि बस्नुहुन्छ होइन? माथि कस्तो थियो, कतिखेर कस्तो भयो भन्नु न, त्यतिखेर के भएको थियो तपाईँ?
माथिल्लोपट्टि। त्यो टाइमको त मलाई याद पनि भएन, 4:30 बजीतिर होला होइन, 4:30 4 बजीतिर होला, याद पनि भएन।
4:30 बजी। हजुर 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 हजुर। नानीलाई तपाईँले के भन्नु?
नानीलाई मैले 3 बजेतिर ल्याएको, 3 बजेतिर ल्याएर खाजासाजा खुवाएर खाटमा बसिरहेको थिएँ। खाटमा बस्दाखेरि एकैचोटि आवाज निस्क्यो।
हजुर
अब खाटमा बसेको मान्छे खाटै थर्काइदियो भन्नु न, खाटै थर्काइदियो। कम्प्युटर, पुरानो खालको कम्प्युटर भुइँमा ढ्याङ्ग भयो, लड्यो।
हजुर हजुर।
अनि त्यसपछि अन्धकार, मुस्ली धुवाँ, यस्तो धुवाँ कि मैले त आँखै देखिनँ। अनि त्यो बच्चालाई टिपेर मैले त्यो कोठा कोठा हुँदी कतै पनि नहेरिकन बच्चालाई टिपेर, बच्चाको जुत्ता चप्पल केही नहेरिकन हतार हतार त्यो बच्चा लिएर अनि म त निस्केँ।
नौनी छ नि कहाँ
निस्केपछि
यता माथि भयो, यहाँ माथि बस्नुहुन्छ तपाईँ चाहिँ, यता माथि यो घरमा, यहाँ माथि हो है?
ए
ए हजुर, माथि बस्नुहुन्छ। हजुर हजुर हजुर। ए
अनि त्यही पड्केको माथिल्लो हो।
पड्केको चाहिँ यहाँभित्रबाट होइन, यहाँ?
हजुर,
त्यो सिधै माथि कोठा।
हजुर हजुर हजुर, माथिबाट।
उता योदेखि पल्लो कोठा हेर्नु नि, झ्यालबाट हेर्दा नि हुन्छ।
हजुर। अनि त्यसपछि तपाईँ त्यहाँबाट निक्लिनु भयो बच्चाले?
अनि मलाई त्यो उयो बच्चाले टिपेर अनि धुवामा अनि बाहिर निकालेँ नि बच्चा।
ए हजुर हजुर।
बच्चा निकालेपछि पो अनि बम रहेछ। मलाई त त्यो बम हो कि ग्यास हो कि त्यो केही याद भएन। म चाहिँ भने पोल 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 पो पड्केछ भने नि, त्यति मात्रै भयो। मेरो नाम त तारा थापा।
तारा थापा। घर कहाँ हो हजुरको? कति भयो यहाँ बस्नु भएको?
यहाँ बसेको त म त 15-16 महिना भयो नि।
16 महिना जति भयो।
कति कति भयो म बसेको यहाँ? राति त कहाँ हामीलाई यहाँ पस्नै दिनु भएन नि त, छानबिन हुँदै थियो, बम छ अझै भन्नुभयो होइन।
हजुर।
फेरि एकछिनपछि 12 दिउँसो त्यतिखेर पड्केर 10 बजी फेरि उयो भयो होइन, 10 बजी होइन फेरि पड्क्यो, अर्को बम पड्क्यो। अनि त्यसपछि अब छानबिन भएर पुरा भइसकेपछि अनि मात्रै 12 बजीतिर मात्रै अनि अनुमति भएर अनि पस्नु भयो।
मुर्दाको प्रहरीले पड्काएको
त्यो तपाईँ बाहिर राख्यो यता?
बाहिर बाहिर नि, बाहिरको बाहिर।
ए यहाँबाट बाहिर तपाईँ जानुपर्ने भयो।
पार्टीगत रूपबाट यस्तो भयो होइन, देशमा हामी आम जनताहरूलाई कति गाह्रो भएको छ भन्नु त, भएको छ कि भएको छैन?
हजुर।
आजको बन्दका लागि, आज
कति त्रासमा हामी बसेका छौँ,
बच्चाहरू छ तपाईँको?
13 गतेको बन्दका
बच्चाहरू छन्, हामी
हजुर।
लागि, आम नेपाल बन्दका लागि उनीहरूले तयारी गरिरहेको सूचना पाइएको छ, जहाँ चाहिँ आफ्नो बस्ने घरमा उनीहरूले चाहिँ बम निर्माण गरिरहेका थिए।
कति त्रासमा बसेका छौँ भन्नु त। पार्टीले गर्दा यस्तो भएको छ नि त, तर सरकारले गर्दा हामीलाई कति गाह्रो भएको छ, कति अप्ठ्यारो भएको छ।
एक बम जुन विस्फोट भयो यहाँ र अर्को बम चाहिँ प्रहरीले, कुकर बम चाहिँ प्रहरीले पछि विस्फोट गर्यो भन्ने सूचना।
सधैँ यस्तै त्रासमा हामी बसिरहने सरकारले गर्दा। कसरी बस्यौँ होला?
यस घटनास्थलको बारेमा र घटनास्थल देखाउनेछौँ, जहाँ उनीहरू बस्दथे र सँगै आफू बसेको घरमा बम बनाइरहेका थिए र जुन ठाउँमा बम विस्फोट भयो त्यो ठाउँ पनि हामी तपाईँलाई रुबरू गराउनेछौँ, स्पष्ट देखाउने प्रयास गर्नेछौँ।
रातभरि यहाँ घरको परिवार पनि कोही माथि बस्ने पनि कोही सुत्नु भएको छैन, हामी पनि सुतेन, सबैजना बोलेर उ गरेर बसिरहेको छौँ। यो तल्लो फ्लाइटमा त यो कोठाको र हामी मात्रै थियौँ। हामी रातभरि आज सुतेका छैनौँ, हामीले बेलुका खाना पनि खाइनौँ, त्यत्तिकै कति डर छ भन्नु न।
यहाँको एरिया अर्थात् यहाँको स्थल प्रहरीले।
अझै त्यहाँ अब नखोल्नु होला, त्यहाँ अझै हामीले खोज तलास गर्नु छ भनेर भन्नुभयो। हामी डरै डरले कसरी बस्यौँ भन्नु त? बस्ने ठाउँ थिएन त कहाँ जाऊँ हामी? पर्ने हो नि। यस्तो जनताहरू यस्तो उसमा बसिरहेछन्, तर सरकारले बुझ्नुपर्ने हो नि, यो उसमा त बुझ्नुपर्ने होइन त। उहाँहरूको त पार्टी छ, यस्तो गर्नुहुन्छ। ठाउँ ठाउँमा हिजो कति 4 ठाउँमा बम पड्क्यो होइन, कतिजना मान्छे हो भए।
हजुर।
यसरी नै हामी सधैँभरि जनता बसिरहने त, बाँचिरहने त यसरी नै त्रासमा डरमा बाँचिरहने हामी भन्नु न।
त्रासमा, डरमा। हजुर।
हामी मजदुरी गरेर खाने मान्छे हो, बिहान उठेर हिँड्यौँ, बालबच्चा कोठामा हुन्छन्, हामी हुन्नौँ। अब घरमा यस्तो भयो, भोलि हाम्रो बच्चालाई केही भएको भएदेखि हामी के गर्ने त्यसमा भन्नु त? गरेछौँ, गाउँ छोडेर आएछौँ, बच्चा ठाउँ हो यो,
होइन होइन, यो त पहिले उहाँहरूको।
हजुर
ए बच्चालाई हामी पढाएर भोलि बच्चाले केही गर्लान् भनेर हामी ठाउँमा आएर बसेको त। अब कोठामा बच्चा छोडेर हिँडेको बेलामा यस्तो भएर बच्चालाई केही भएको भए हामी के गर्ने?
हजुर। कतिवटा बच्चा छन् तपाईँको अहिले?
दुईटा
दुईजना बच्चाहरू कति कति क्लासमा पढ्ने, कति वर्षका भएका छन्, कति कति वर्षका हुनुहुन्छ?
छोरी 15 वर्षको, छोरो 14 वर्षको।
हजुर, 14 वर्ष। हजुर चाहिँ के गर्नुहुन्छ?
अब के गर्ने, होस्टेलमा खानासाना बनाउँछु, यताउति गर्छु।
ए हजुर हजुर हजुर। नाम भनिदिनुहोस् न हजुरको।
सकुन धमला।
सकुन धमला।
हजुर। ती पनि मान्छे बसेको छन् यो घरमा, कोही पनि सुतेको छैन, रातभरि बोलेको बोले हो, कोही खानु पिउनु
खाएका पनि छैनन्, सुतेका पनि छैनन्।
अब सुत्नु त कसरी सुत्नु त नि?
केही पनि छैन, सुतेको पनि छैन, कसरी सुत्नु?
अब अरू पनि बम छ भनेर भनेपछि एउटा बम पड्क्यो, अर्को बम, त्यहाँदेखि त अनि कसरी सुत्नु त नि?
अनि फेरि यहाँ शङ्कास्पद पद छ, यसो डिलमा पनि हात कसैले नराख्नु होला भनेर पुलिस गएको थियो। अनि हामी त्यो हामीलाई डर भएन त, भोलि केही भयो भने त फुत्त चुकुल पनि नलाइकन सुतेको हामीहरू।
कहाँ लाउने त होइन? म त अब दुइटै बत्ती बलेर दुइटै बत्ती लाइट पो अन रहेछ।
भाग्न तयारी भएर बसे।
बिहान आएर यसो हेरेर त दुइटै लाइट म त आम्बुवाका।
जाँदा बरु हामी भाग्यौँ सबै बालबच्चा लिएर, त्योभन्दा पनि हामीलाई डर भयो।
ल हेर, भूकम्प त हेर्नु न, एकछिन यसो हल्लियो त्यति गयो।
अझै यहाँ शङ्कास्पद ऊ छ।
अब भूकम्पमा त्यत्रो आवाज त आएन नि, भूकम्पमा आवाज आएन, हल्लियो मात्रै।
त्यो त प्राकृतिक थियो होइन, प्रकृतिले गरेको कुरा थियो, त्यो
अनि त्यो
हजुर
प्राकृतिक थियो।
पड्किँदा त कत्रो ठुलो आवाज आउँछ।
तर यो त मान्छेले नै यसरी मान्छेलाई मार्ने काम अथवा यस्तो मर्ने काम भइरहेको छ होइन, जसले गर्दा तपाईँहरू सन्तासमा हुनुहुन्छ।
हजुर हो। अब यो त अहिले पनि आएर प्रहरी आउनुभयो अनि हामीले चाहिँ अब हजुरले यहाँ केही छैन भनेदेखि हामीले यो सफासुफी गर्न पाए, मान्छे लाएर उ गर्न पाएदेखि यहाँ मान्छे यतिको भिडभाड हुँदैन थियो, हामीलाई डिस्टर्ब हुँदैन थियो, यो गर्दा हुँदैन भनेर भन्दा अहिले हुन्न, यहाँ अझै केही छ, अब हेर्नुपर्छ भनेर जानुभयो प्रहरी आएर। अब यत्तिकै भिरो मान्छे आइराख्नु भएको छ, कति डिस्टर्ब हुन्छ हामीलाई। अब बोलाउनुहुन्छ, यहाँ को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, के थियो, कतिजना बस्ने थियो, बोल्न त पर्यो नि बाहिर निस्केर।
हजुर, उहाँ चाहिँ तपाईँको छोरा होइन?
आज हजुर
बाबुको नाम के अरे?
सुजल मलाई।
सुजल, हिजो स्कुलबाट आउँदै थियो होइन, बम पड्किँदाखेरि कस्तो थियो? अलिकति ड्रेसमा थियो तिमी, अलिकति अनुभव सुनाउ न, तिम्रो कस्तो भएको थियो?
म उताबाट आइरहेको थिएँ, त्यहाँ यतै आउँदाखेरि यहाँ धुवाँ धुवाँ देखेँ, उतै पड्काए सुनेको थिएँ, अनि यता आउँदाखेरि धुवाँ धुवाँ देखेँ। अनि त्यहाँ मम्मीलाई के भयो भन्दा भन्दै कुद्दै आएको थिएँ, भित्र छिर्नु दिएन पुलिसले। अनि म बाहिर गएर मम्मीको होस्टेलमा गएर त्यहीँ बसिरहेको, राति 12 बजीसम्म त्यहीँ बस्यौँ हामी।
के खायो?
मैले थोरै त्यो भात खाएको थिएँ, खानु पनि मन लागेन त्यो डेड बडी हेरेर।
होस्टेलमै खाएको उसले चाहिँ होस्टेलमै खायो।
ए।
मलाई खा खा भन्दै हुन्थ्यो, कहाँको डरले मलाई रुचेको भए त कस्तो कान कुटेको डर। त्यो होस्टेलमा तरकारी बनाएको, तरकारीमा नुन सुन केही पनि पुगेको थिएन। आन्टी तरकारीमा नुनै रहेनछ भनेर भने पछाडि नुन हालेर अनि मैले सबैलाई खाना, त्यति डरले मैले बाँड्न पनि नसकेको, सबै अङ्कलहरूले नै बाँड्नु भएको, त्यहाँको अङ्कलहरूले नै सबै तरकारीहरू बाँड्नु भएको।
कहाँ कहाँ भएको रहेछ कसको भन्नाले?
तपाईँको चाहिँ यो घरभन्दा अलिकति तल पसल थियो होइन?
हजुर, यही घरको पसल हो, यही पसल।
हजुर, त्यहाँबाट चाहिँ बम पड्किसकेपछि मान्छे गएको देख्नुभयो तपाईँले?
हजुर,
नाम भनिदिनुहोस् न तपाईँको।
मेरो हेमा कोइराला, हेमा कोइराला।
हेमला, हेमा कोइराला। कस्तो थियो त्यो बेला भनिदिनुहोस् न, के कस्तो खालको थियो त्यो मान्छे, कति उमेरको मान्छे थियो?
त्यो मान्छे त उहाँहरू जस्तै थियो होला जस्तै, तर अलिक पातलो अलि अग्लो खालको थियो।
ए हजुर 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 हजुर।
अनि त्यस्तै त्यस्तै रगतै रगत थियो त्यसको भरि।
अँ कपडाहरूमा,
प्यान्ट स्यान्ट सबै चिरिएको थियो।
हजुर, यहाँदेखि रगत थियो सबै।
कपडामा
अनि यस्तो यस्तो गर्दै आँखा छोपेर यस्तो यस्तो गर्दै हिँड्यो।
हजुर हजुर। अँ
त्यो पनि त्यही एकछिन घुमत चोकमा हामी पनि त्यो पड्किने बित्तिकै बाहिर निस्क्यौँ।
पटक्क पड्काउनु
हामी निस्किनु र त्यो मान्छे निस्किनु सँगै पऱ्यो।
उम्,
अनि त्यहाँबाट यता चोकतिर लाग्यो त्यो मान्छे।
हजुर,
हामी चाहिँ ग्यास पड्क्यो भनेर हेरिरहेको थियौँ। अनि पछि होइन अरे यहाँ मान्छे मऱ्यो भनेर त्यस्तो हल्ला आयो। हल्ला आएपछि हाम्रो बहिनीहरू पनि सबैजना हेर्न आएका, सिलिन्डर त पड्केको छैन, जस्ताको तस्तै छ। अनि होइन त्यस्तो भनेपछि अनि ला बम होला भन्ने लाग्यो हामीलाई पनि, त्यस्तो लाग्यो।
ए तपाईँ किराना पसल।
किराना
अनि त्यो मान्छे चाहिँ कता कराउँदै चिच्याउँदै गएको थियो कि कस्तो?
उनीहरू त बोलेन, आवाजै निकालेको थिएन।
ए, रगत चाहिँ अनुहारभरि कपडामा रगत थियो।